माथिल्लो पावरको दलाली गर्ने, चाकरी गर्ने अनि तल दमन गर्ने। अहिले त्यो नगर प्रहरी युनिटमा अब त्यो बाहिर आउँदैनन् ती कुरा होइन, त्यहाँ त उत्सव छ, 98% त्यहाँको नगर प्रहरी कर्मचारी खुसी छ। त्यो खालको उत्पीडन थियो। अनि ऊ भ्रष्टाचारी हो, अफिसमा आउन दिन्न, ढोका लाउँछु भनेपछि त्यो चरित्र हत्या होइन। राजनीतिक नेतृत्वको आदेशमा जुन खालको चाहिँ एउटा रवैया देखाउनु भयो त्यो कुराको पनिसमेन्ट हो भन्ने मेरो बुझाइ छ। त्यो तहको कर्मचारीले आफ्नो लाइनको हाकिम, आफ्नो कार्यालय प्रमुख चाहिँ जो सरोज गुरागाई हुनुहुन्थ्यो उहाँलाई कार्यालय प्रवेश गर्न राजनीतिक पावर सेन्टरको आडमा उहाँले जुन व्यवहार गर्नुभयो त्यो गैर कानुनी व्यवहार थियो, त्यो कानुन त गलत थियो।
महानगरपालिकामा राजु पाण्डे प्रहरी प्रमुख राजु पाण्डे महानगर प्रहरी प्रमुख राजु पाण्डे निलम्बित भएसँगै महानगरपालिकाभित्र एक किसिमको तरङ्ग पैदा भएको छ। अबको जुन खालको केमिस्ट्री बालेनसँग राजु पाण्डेको मिल्थ्यो, अब आउने जुन प्रहरी प्रमुखको केमिस्ट्री कस्तो होला भन्ने खालको एउटा प्रश्न पनि उत्पन्न भएको छ। आज हामी यिनै विषयमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब महानगरपालिकामा तपाईँले पनि सेवा दिनुभएको होइन, तपाईँ पनि महानगरपालिकामा हुँदाखेरि तपाईँ निकै भाइरल पनि हुनुहुन्थ्यो तपाईँको आफ्नो कामले गर्दाखेरि होइन। तपाईँ स्पष्ट वक्ता, स्पष्ट कुरा बोल्ने, जे छ त्यो प्रष्ट रूपमा राख्नुहुन्छ। अहिले हिजो भर्खर मात्रै बालेन शाहको दाहिने हात भनेर चिनिने राजु पाण्डे होइन, राजु पाण्डेले बालेन शाहलाई निकै नै साथ दिनुभएको थियो, तर उहाँ निलम्बन हुनुभएको छ 6 महिनाको लागि होइन। अब यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब सुमनजी, प्रश्नको लागि धन्यवाद। अब एउटा कर्मचारीले निर्वाह गर्नुपर्ने भूमिकामा जिम्मेवार तहको कर्मचारीले कानुन नीति विधि अनुसारका भूमिकाहरू ठिक ढङ्गले पुरा गरिएन भने यस्ता समस्या जन्मिन्छन्। अब महानगर नगर प्रहरी बलका प्रमुख निवर्तमान प्रमुख भनौँ एसएसपी राजु पाण्डे सरको चाहिँ जो निलम्बनको कुरा छ, उहाँ त्यो तहको कर्मचारीले आफ्नो लाइनको हाकिम, आफ्नो कार्यालय प्रमुख चाहिँ जो सरोज गुरागाई हुनुहुन्थ्यो उहाँलाई कार्यालय प्रवेश गर्न राजनीतिक पावर सेन्टरको आडमा उहाँले जुन व्यवहार गर्नुभयो त्यो गैर कानुनी व्यवहार थियो, त्यो कानुन त गलत थियो। त्यस कारण भन्नलाई व्यक्तिगत रूपमा कसले के टिका टिप्पणी गर्छ त्यसको अर्थ छैन, तर कानुनमा भएको व्यवस्था विरुद्ध चाहिँ उहाँले आफ्नै हाकिम, आफ्नै आदेशक प्रमुख प्रशासकीय अधिकृत कार्यालय जाँदा उहाँले विभिन्न चाहिँ आफू मातहतका कर्मचारीसहित एउटा राजनीतिक भूमिका अथवा नेतृत्वको, राजनीतिक नेतृत्वको आदेशमा जुन खालको चाहिँ एउटा रवैया देखाउनु भयो त्यो कुराको पनिसमेन्ट हो भन्ने मेरो बुझाइ छ।
तर यहीँनिर ठ्याक्कै रोक्यो तपाईँलाई। जस्तो तपाईँले राजनीतिकै कुरा गर्नुभयो होइन, राजनीतिकै कुरा गर्दाखेरि त उहाँलाई पनि त जबरजस्ती राजनैतिक दबाबकै कारण त्यहाँ चाहिँ लगेर थमाइएको हो भन्ने छ नि त नि, यो विषयमा के भन्नुहुन्छ?
होइन, त्यो यस्तो हो। अब त्यो राजनीतिक नेतृत्व जो काठमाडौँको मेयर पद त राजनीतिक र कार्यकारी पद हो क्या मेयर भनेको, र मेयर साहबले त्यसलाई म्यानेज गर्न सक्नु पर्थ्यो।
हजुर हजुर
3-4 महिनादेखि चाहिँ कर्मचारी कन्टिन्यू एउटा कुचो लाउनेदेखि सामान्य चाहिँ आधारभूत तहका कर्मचारीदेखि तलबविहीन अवस्था भएपछि अब त्यो चाहिँ उहाँले जुन संविधान ऐन नियमको दायराबाट त्यो स्वीकारोक्तिबाट मेयर भएको होला नि त, उहाँले पनि त संविधानले व्यवस्था गरेका विभिन्न तहमा उहाँले चाहिँ आफ्नो भूमिका त निर्वाह गर्नु पर्थ्यो होइन। अब उहाँले चाहिँ अब प्रधानमन्त्रीलाई अस्वीकार गर्ने होइन, प्रधानमन्त्रीलाई चाहिँ अब सार्वजनिक रूपमा तपाईँहरूले सुन्नु भएकै छ अलि अमर्यादित भाषा प्रयोग गर्ने र भयो। अब त्यो कुराले राजनीतिमा टसल बढ्यो नै होइन। मेयर आएपछि बालेन शाहज्यूले जुन ढङ्गले महानगरलाई एउटा व्यवस्थापनको दिशामा बाहिर पब्लिकली सो गर्ने कुरामा होइन सरसफाइको एउटा नियमित कन्टिन्युटी दिने कुरा, सार्वजनिक जग्गा जमिन अतिक्रमणलाई नियन्त्रण गर्ने कुरा, नगर प्रहरीलाई व्यवस्थित रूपमा परिचालन गर्ने कुरा, यी असाध्यै प्रशंसनीय काम गरेका हुन्। तर प्रशंसनीय काम गर्दा गर्दै चाहिँ मर्यादा दिनुपर्ने ठाउँमा त दिनु पर्यो नि। होइन, प्रधानमन्त्री देशको हो, कार्यकारी प्रमुख भने प्रधानमन्त्री हो। अब जनताले पत्याए, संसदले पत्यायो, राजनीतिक परिदृश्यले त्यो भूमिकामा पुर्यायो। अब कोही व्यक्तिलाई मन नपर्न सक्छ क्या, तर सडकमा तथा नाम भन्ने, सामाजिक सञ्जालमा तथा नाम भन्ने चाहिँ त्यो राजनीतिक, कूटनीतिक र मर्यादागत रूपमा पनि मिल्दैन थियो क्या। अब त्यो राजनीतिकको बाजनमा त पऱ्यो, राजनीतिमा शक्ति सङ्घर्ष हुन्छ, पार्टीभित्रै इनर स्ट्रगलका कुराहरू हुन्छन्। अब उहाँ चाहिँ सुट्टा आउनुभयो, उहाँले जे गर्नुभयो, भगवान् चुन्या त होइन नि, काठमाडौँको मेयर चुन्या न हो होइन। पुरानाबाट केही गतिशील कामहरू भएनन्, त्यसो हुँदा नयाँ जनताले नयाँ ढङ्गको खोज्यो, एउटा अभियानमा उहाँ निर्वाचित हुनुभयो। यसको मतलब संविधान र कानुन विधिको व्यवस्थाभन्दा बाहिरबाट म संविधान अथवा ऐनले गरेको व्यवस्था म बाहेकका अरू पद मान्दिनँ भनेर निर्वाचित भएको होइन होला नि त।
भने यसमा बालेनको कमजोरी छ, त्रुटि।
हो, उहाँको पनि त्रुटि रह्यो। अब कि त चाहिँ समन्वयकारी भूमिका खेलेर जानु पर्थ्यो। जस्तो चाहिँ एउटा सहसचिवलाई आफ्नो सचिवलाई प्रमुख प्रशासकीय भनेको कानुनले व्यवस्था गर्दा बोर्ड परिषदको सचिव त भनेको मेयर प्रमुख अध्यक्ष हो भने सचिव त कार्यकारी नै हो नि त। अनि कानुनले व्यवस्था गरेको आफ्नो सचिवलाई सार्वजनिक रूपमा कसैले अख्तियारमा अथवा चार लाइन निवेदन दिया भरमा फलानु भ्रष्टाचारी हो भनेर सार्वजनिक रूपमा चरित्र हत्या गर्न मिल्छ त्यो तहबाट?
भनेपछि बालेनले उहाँको चरित्र हत्या गरेकै हो,
मेयरको मर्यादाले दिन्छ। अनि ऊ भ्रष्टाचारी हो, अफिसमा आउन दिन्न, ढोका लाउँछु भनेपछि त्यो चरित्र हत्या होइन। सरोज गुरागाईले भ्रष्टाचार गरेको प्रमाणित गर्ने त राष्ट्रिय सतर्कता केन्द्र अथवा चाहिँ कुन प्रकृतिको हो सम्मानित चाहिँ आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने हो नि।
अख्तियार दुरुपयोग अनुसन्धान है।
अनि त्यहाँ अब उहाँले भनिसक्दा उसलाई भ्रष्टाचारको स्ट्याम्प हानिदिनु पर्ने हो होइन नि, त्यस्तो हुँदैन नि। त्यसकारण जस्तो चाहिँ अब होइन असहयोग गरे भनेर यो भ्रम फिजाएर बडा हाउगुजी र प्रोपोगन्डा गर्न जरुरी छैन। जुन कानुनी व्यवस्था थिए त्यो मर्यादाले दिँदैन थियो। र एसएसपी राजुनाथ पाण्डे साहबले पनि के गर्नु पर्थ्यो भने त्यो कुरा चाहिँ कर्मचारीलाई त्यो गर्न सकिन्न मेयर साहब, यति त भन्न सक्नु पर्यो नि त्यो तहको मान्छेले। त्यस कारण अन्धोभक्ति गर्दाको परिणाम हो। अब उहाँको चाहिँ यो
भनेपछि पहिलादेखि जुन तपाईँले शब्द प्रयोग गर्नुभएको अन्धभक्ति भन्ने कुरा, त्यो कुरा चाहिँ राजु पाण्डेले मेयरप्रति होइन, विशेष गरी बालेनप्रति अन्धभक्तको रूपमा काम गरियो।
त्यो देखिन्छ क्या, मेयर बाहेक अरू कसैलाई सुन्नु पर्दैन, मेयर नै अन्तिम। अब सबै कानुनले त त्यो भन्दैन नि त, भन्दैन नि त।
सर्वसर्व भनेकै मेयर हो भनेको।
मेयर कार्यकारी पद हो, प्रमुख पद हो, त्यो गरिमामय पद हो, त्यसको सम्मान गर्नुपर्छ होइन, त्यसको सम्मान गर्नुपर्छ। तर मेयर साहबले पनि त आदेश दिँदा कानुन हेरेर दिनु पर्यो नि त। मेयरका अधिकार, कार्यकारीका अधिकार, बोर्डका अधिकार, परिषदका अधिकार कानुनले तत्तत विधा अनुसार व्याख्या गरिदिएको छ नि त। परिषदले पनि आफूलाई दिएको परिषदको अधिकार अनुसारको काम कारबाही गर्ने हो। परिषदभन्दा तल्लो चाहिँ कार्यपालिका बोर्ड हो होइन। अब कार्यपालिकाले निर्णय गर्ने कुरा अब सम्पूर्ण कार्यपालिका त होइन नि, त्यो त राजनीतिक बडी एउटा संसद जस्तो हो नि त परिषद भनेको होइन, कार्यपालिका भनेको चाहिँ मन्त्रीको क्याबिनेट जस्तो हो। त्यसकारण त्यहाँबाट निर्णय भएका कुरा अथवा कार्यपालिकाबाट निर्णय गरेर हाजिर नगराउने निर्णय त भएको छैन नि। त्यो भएको थियो भने कार्यपालिकाको निर्णय गर्नु एउटा प्रहरी कर्मचारीले त्यो समस्या हुँदैन थियो। तर पनि आफ्नो कार्यालय लाइनको हाकिम उजुरी पर्या भरमा भ्रष्टाचारी हुने हो भने त यो देशमा सबै होला। अनि बालेनजीको सल्लाहकारका टिमकै मान्छेका बारेमा प्रश्न उठिएको छ, उहाँलाई पनि कसैले उजुरी हाले होला अनि अपराधी भइहाल्छ? हुँदैन नि त। उहाँले त भन्नुभयो त भ्रष्टाचारीलाई सचिवालयले विज्ञप्ति निकाल्यो, अनि मेयर साहबको सचिवालय हो कि भ्रष्टाचारी करार गरिदिने? हिजो उहाँहरूले निकालेका 3-4 जना कर्मचारी अदालतबाट पुनर्बहाली भएपछि जिम्मेवारी दिएन, अनि त्यो कर्मचारीलाई सामाजिक रूपमा कति तनाव भयो
एउटा आफ्नो सामाजिक
होइन? सामाजिक छविमा त दाग लाग्यो नि त।
दाग लाग्यो।
एकजना त्यो कम्प्युटर अपरेटर होइन, ती चाहिँ महिला कम्प्युटर अपरेटर उहाँमाथि त्यत्रो चार्ज गर्यो, अनि अहिले खोइ त्यो उहाँले गरे अपराध ठहरियो त ठहरिएन नि। फट्याइगर पूर्व चाहिँ बसन्त अधिकारी भन्ने प्रमुख प्रशासकीयले अनि 3 जना नुरनिधि नेउपाने सहितका कर्मचारीलाई चाहिँ त्यहाँ ताण्डव गराइयो। अर्का रामप्रसाद पौडेल भन्नेलाई पनि अभियोग अदालतले सफाइदियो। अनि मेयरको आरोप प्रमाणित भयो त। अनि मेयरसँग, मेयरको टिमसँग अलिकति त्यो इन्ट्रेस्टको क्या, इन्ट्रेस्टको बुझ्नुभयो नि, इन्ट्रेस्टको टसल आएपछि कर्मचारी सबै भ्रष्ट हुन्छ, अनि महानगरको कर्मचारी सबै लखेट्दै जाने, अनि मेयर सफल हुने कायदा यो हो।
टसल आउने बित्तिकै होइन।
अनि 2200-2300 कर्मचारी भएको अड्डामा एकजना प्रहरी प्रमुख समातेर मेयर साहबको सपना सफल हुने भन्ने हुँदैन। अब दोस्रो कुरो, उहाँ निलम्बन भएपछि मान्छेको प्रश्न उठेको छ। अब बालन शाह चाहिँ कमजोर भए, मलाई त्यो लाग्दैन। फेरि कार्यपालिका सबै जनप्रतिनिधि हो। भोलि महानगरले आफ्नो परिषदले आफ्नो बोर्डले महानगरवासीका निमित्त गर्नुपर्ने निर्णय, बजेट व्यवस्थापन, यो सबै काम त जनप्रतिनिधिको कमन ड्युटी हो नि त, यो त भइहाल्छ। भनेपछि अहिले नगर प्रहरी प्रमुखमा आउनुभएको एसपी विष्णु प्रसाद जोशी पनि त राजु पाण्डे साहबभन्दा कमजोर, उहाँभन्दा चाहिँ काम गर्न नसक्ने त्यस्तो त होइन।
त्यस्तो त हुनुहुन्न।
त्यसकारण नवनियुक्त एसपी विष्णु प्रसाद जोशी साहबलाई अभिवादनसहित मैले शुभकामना दिएँ, सफल कार्यकालको शुभकामना। अब उहाँले त्यो हरकत नगरे भए उहाँलाई कसले खेद्थ्यो भनेपछि उहाँ चाहिँ माथिल्लो पावरको दलाली गर्ने, चाकरी गर्ने अनि तल दमन गर्ने। अहिले त्यो नगर प्रहरी युनिटमा अब त्यो बाहिर आउँदैनन् ती कुरा होइन, त्यहाँ त उत्सव छ, 98% त्यहाँको नगर प्रहरी कर्मचारी खुसी छ। त्यो खालको उत्पीडन थियो नि त।
ए महानगरभित्र अहिले जुन राजु पाण्डेको निलम्बनमा महानगरभित्र खुसी छ,
अब सङ्गठनको 98% मान्छे खुसी छ, त्यो त बुझिन्छ नि।
तर बाहिर जनताहरूले हेर्दा त उहाँले देख्छ।
जनताले हेर्दा भन्ने एउटा कुरा हो, उहाँले त त्यो त सघन गल्ती गर्नुभयो। अझ स्ट्रङ आत्मबल र चाहिँ साँच्चै यसरी चाहिँ गर्ने अलिक कडा स्वभावको प्रशासकीय प्रमुख हुने हो भने सरोज गुरागाई त धेरै शान्त चाहिँ शान्त स्वभावको, असाध्यै सरल स्वभावको मान्छे हुनुहुँदो रहेछ। अलिक कडा खालको चाहिँ कार्यकारी थियो भने उहाँ त चाहिँ त्यो फौजदारी संहिता 2074 त्यो ऐन आकर्षित हुन्थ्यो।
अभियोग।
राष्ट्र सेवक कर्मचारीमाथि हुलुजत आदि गरे भए त उहाँ त 10,000 जरिमानासहित 1 वर्ष जेल जाने सजाय हुन सक्थ्यो।
हजुर, अहिले निलम्बन मात्रै हुनुभयो नि त।
अहिले त निलम्बन मात्रै भएको छ। अब चाहिँ अब त्यो कुरा उहाँले बुझ्ने कुरा हो। अब उहाँलाई उहाँ गएपछि उत्सव मान्नुपर्ने, मलाई त व्यक्तिगत रूपमा होइन दुःखै लागेको छ एउटा
त्यो त यहीँनिर नि सर, जस्तै तपाईँले भन्नुभयो नि एउटा यहीँनिर चाहिँ एउटा जनतालाई पनि एउटा क्लियर पारौँ। तपाईँले भन्नुभयो नि राजु पाण्डेको निलम्बन हुँदा 98% चाहिँ त्यहाँका कर्मचारीहरू चाहिँ खुसी छन् भनिरहँदाखेरि साँच्चीकै त्यो किसिमको महानगरभित्र त्यो किसिमको प्रविधि थियो त्यहाँ, भनौँ न एउटा हेपाई प्रविधि थियो त्यहाँ।
होइन, त्यो त भएर नै त्यहाँ उस्तो भयो। अब त्यहाँ म कार्यरत रहँदा पनि एकाध महिला चाहिँ नगर प्रहरीहरू बारेमा असाध्यै टसल तिनीहरू रोएर कुरा गर्दा मैले त विषय उठाइदिए हो होइन। त्यहाँ केही अलिअलि व्यथिति पनि भएका कुराहरू उठाउँदाखेरि यो चाहिँ होइन, अनि त्यो खालको होइन मैले पनि अब उठाएको कुरा हुँदैन, सच्ची नै दिशामा जाँदैन भने त फोहोर बोकेर किन हिँड्ने, जिन्दगी फोहोर नगरे मान्छे हो।
काहीँ न कतै तपाईँ पनि त त्यही आफ्नो ऊ कुरा नपाएर तपाईँले नै राजीनामा दिनुभएको हो नि।
त्यसकारण एसएसपी साहबको बारेमा उहाँको जुन अहिले निलम्बन भयो, मलाई पनि भित्र आत्मागत रूपमा मेरो त हाकिम हो नि त, 30 वर्ष त सँगै मिले पनि बाजे पनि जुधे पनि एक ठाउँ बसे माया ममता हुन्छ।
हजुर।
अब उहाँले कसरी बुझ्नुहुन्छ उहाँको कुरा हो, एकछिन रिस उठ्ला, तर मलाई त दुःख लागेको छ। अब मेरो उहाँलाई सुझाव के हो भने दुःख नमान्नुहोस्, हिँड्दा ठेस लाग्छ। अब विगतको कुरा गर्ने हो भने उहाँलाई सबभन्दा असर त अहिलेभन्दा विगतमा पनि उहाँले अरूलाई मान्छे नगर्ने क्या, अत्याधिक त्यो घमण्डले फुलेल भएका कारणले यो घटना घट्या हो नि त। अलिनल मेयरलाई मेयरको चाहिँ दाहिने भएपछि मेयरले चाहिँ असाध्यै विश्वासपात्र भएपछि ब्रह्माण्डमा चाहिँ अरू कोही हुँदैन भने जस्तो उहाँको आफ्नो कर्मले भस्मासुर प्रवृत्ति देखा पर्या हो।
उहाँलाई त हिन्दी फिल्मको सिङ्गमसँग तुलना गरिन्थ्यो, दबाङ।
अब सिङ्गम दबङ, उहाँ सिङ्गम पनि सिङ्गम उहाँ भएको होइन, यो कुरा मान्नुहोस्, यो प्रश्न भनेको छु मैले, डे फर्स्टदेखि भनेको छु। उहाँको पछिल्लो भनेको बालेन शाह मेयर साहब निर्वाचित भएर आएको केही समयपछि उहाँ नियुक्त हुनुभयो। उहाँले मैले 30 वर्षमा देखेको कार्यालयप्रति अनेस्टली खटेको, मेहनतपूर्वक लागेको यही चाहिँ अहिलेका मेयर मेयर बालेन शाहज्यूको कार्यकालमा मात्रै हो क्या।
त्योभन्दा पहिला उहाँ त्यस्तो
त्योभन्दा अगाडिको त चाहिँ त्यो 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 कुरा विगत किन कोट्याम होइन, दुमदुम्ती दुर्गन्धित व्यवहार हो क्या उहाँको।
तर अहिले पनि बाहिर हेर्दा चाहिँ त्यस्तो देखियो, तर भित्र उहाँको त्यस्तै चरित्र थियो।
भित्र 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 त्यहाँभित्र अब त्यो कुरै नगर्नुहोस्। अहिले अब के छ, मलाई म नाम चाहिँ अहिले सार्वजनिक गर्दैन। दुईजना इन्सपेक्टर र एउटा डिएसपीको चाहिँ तपाईँको त्यहाँ विभिन्न चाहिँ होटल व्यवसायीसँग खाद्य परीक्षणको नाममा थर्का आएर चाहिँ सित्तै भोजन गर्ने धन्दाका कुराहरू मसँग आइराखेका छन्। अब मैले त्यसको भेरिफाई र पुष्ट्याइ खोजिराखेको छु। त्यसै मान्छेलाई चार्ज लाउनु त भएन।
भएन।
त्यो कुरा पुष्ट्याइ भएपछि त म मिडियामा नामसहित छताछुल्लो गरिदिन्छु त्यो तथ्य आउने बित्तिकै। अहिले त्यो त 8-10 जना चाहिँ व्यवसायीहरूबाट त्यो कुरा आइराखेको छ। सर यस्तो छ के गर्ने, हामीलाई यातना भयो कहाँ भन्ने भनेको छ। हो यस्तै कुराहरू हिजै चाहिँ त्यो सुरुवात भएको थियो होइन। थुप्रै कामहरूमा हिजो पार्किङको समयमा अब विगतमा उहाँको त्यो पूर्वाग्रह रिसले आलोचना गरे भन्छन् होइन। त्योभन्दा बढी म के पनि भन्दिनँ। म पाण्डे साहबलाई यति मात्रै भन्छु, कुल भएर आनन्दले मेरो घमण्डले मलाई सिद्ध्यायो भनेर चाहिँ ध्यानतिर लाग्नुहोस्। त्यसले आत्मालाई सन्तुलित बनाउँछ। भोलि समय फेरि फर्किन सक्छ होइन, छ महिनापछि समय फर्किन सक्छ।
6 महिनापछि फर्किन आउँछ,
धैर्यता चाहिँ नगुमाउनु होला। अब उहाँले मलाई चाहिँ सङ्कट थियो, मानवीयता व्यवहार पनि देखाइएन भनेर जुन भन्नुभयो, आफूलाई पर्दा मानवीयता देख्नेले अरूलाई पर्दा मानवीय त्यो मानवीय भाव कहाँ थियो?
अरूलाई पर्दा।
मलाई जीवनभर बिर्सिन्न म त्यो घटना क्या। एकजना म पनि त्यहाँ कुनै बेला होइन नगर नायब निरीक्षकको भूमिकामा थिएँ, भनेको सब इन्सपेक्टरको भूमिकामा थिएँ। मेरो मातहतको हवलदार, त्यो महिला नगर प्रहरी हवलदार 8 महिनाको चाहिँ नवजात शिशु, 8 महिनाको एउटा शिशु को आमा, सर मलाई 10-5 को ड्युटी मिलाइदिनु पर्यो, मलाई स्तनपान गराउन समस्या भयो भनेर रोएर अनुनय विनय गर्दा उहाँले दुत्कारेर हिँड्नुभयो। त्यो नानीले त्यतिखेर तत्कालीन कार्यकारी बसन्त अधिकारी भन्ने कहाँ निवेदन हाले, त्यो निवेदन उप त्यहाँ गुमराह ठुलो षड्यन्त्र गरेर उहाँलाई जोगाउन चाहिँ काम गर्यो। अनि मेयर साहबले त्यो कुरा देख्नु भएन, त्यत्रो प्रोपोगन्डा हुँदा त्यो विषयमा त्यो महिला प्रहरी यति पीडाले 3-4 महिनापछि म त 59 पुस 5 गते नै 79 पुस 5 रिजाइन दिएर हिँडिहालेँ होइन।
अरे रिजाइन दिनु भएन?
त्यसो हुँदा किन लडिरहने, फोहोर कोटियाएर कति बस्ने भन्ने भयो। अनि त्यो बहिनी त होला भनेर म पछि बुझ्न जाँदा 3-4 महिनापछि रोएर राजीनामा पत्रमा आँसु चुहाएर घर गयो त्यो। एउटा आफै राजीनामा नसक्ने भएपछि तपाईँको एउटा कर्मचारीलाई कार्यालय प्रमुखले खेद्न थाल्यो भने यमराजको कालकोठरी सस्तो होला, त्यो जागिर सस्तो हुँदैन क्या होइन।
ए आफै आफै राजीनामा।
अब उहाँ त्यो मन नपरेपछि त्यस्तो हुँदैन। एउटा कार्यालयको प्रमुख भनेको त अलिकति सहनु पनि पर्छ, मातहतको मान्छे कहिले रिसाउन पनि सक्छ। ऊ सानो हो नि त, उसँग ज्ञान बढी भएर हाकिम भएको हो नि त होइन। अनि तलको मान्छेसँग त त्यो बुझाइ त्यो ज्ञान नहोला, उसले लोयल भएर सम्झाएर फकायो भने उसको पनि त परिवार जीवन सुरक्षित हुन्थ्यो होला नि। त्यो महिला प्रहरी आज यदि यो पृथ्वीमा कोही खुसी छ भने त्यही मात्रै खुसी छ क्या। अरे म त अलिकति राजनीतिक हिसाबले पनि सचेत मान्छे हो होइन, समाज बुझेको, सबै कुरा बुझेको। अब 30औँ वर्ष त्यहाँ होइन, एउटा उमेरले पनि म्याचुरेट भएको, अनुभवले पनि म्याचुरेट भएको, त्यो 22-23 वर्षको हो एउटा महिला त्यत्रो दुःख गरेर प्रहरीमा जागिर खान त्यसै आएन होला नि, 6-8 महिना तालिम गरेर। अनि एउटा महिला हो, उसलाई प्रकृतिले दियो, बच्चा जन्माई आमा हुनु उसको अपराध हो।
भनेपछि उहाँले उहाँको भावना बुझ्नु भएन।
अनि उहाँलाई अनुनय विनय गर्न जाँदा एसपी पाण्डे साहबलाई त्यो मेरो बच्चा पाइदिएकी होस् र तँलाई सुविधा दिने, यो मलाई त्यही शब्दले सबभन्दा उद्वेलित बनायो क्या। एउटा मेरो पनि त दिदीबहिनी भए त्यसै भन्नु हुँदो रहेछ नि त। भनेपछि रिस उठ्ला, उसको व्यवहार बेठिक थियो होला, त्यो आफ्नो ठाउँमा छ क्या। तर एउटा नाबालक शिशुको आमामाथि त्यो व्यवहार गर्नु चाहिँ दानव प्रवृत्ति हो क्या।